नमस्ते। आज मेरो नेपालका यी दलाल चोर नेताहरूलाई चाहिँ देश कसरी बचाउने, देशमा विकासको मूल कसरी फुटाउने।
बालेन शाहको बहिनी पहिलोचोटि मिडियामा भ्रष्टाचारी विरुद्ध बोलिन्, यस्तो भन्छिन्, देशका लागि म पनि अब पछि हट्ने छैन।
अनि मेरा देशका हरेक बेरोजगारी युवालाई चाहिँ नेपालमा रोजगार कसरी दिलाउने भन्ने पीर चिन्ता यिनी कुकुर, यिनी भ्रष्टाचार दलाल नेताहरूलाई छैन।
जसले मेरो नेपालको सार्वभौम मौलिकतालाई कुल्चिने काम गर्छ त्यसको लागि म विरोध गर्छु भन्दै आइन्। भन्छिन्, मैले राम्रो गर्दा गर्दै मलाई जेल नेल काट्नुपर्छ भने पनि म जेल नेल काट्न।
यिनीहरूलाई चिन्ता त कसरी मेरो पद बचाउने, कसरी मेरो कुर्सी बचाउने, हैन, कसरी मेरो इज्जत बचाउने, हैन, कसरी मेरा भ्रष्टाचारका फाइलहरू लुकाउने।
बालेन शाहको बारेमा निकै राम्रो टीका टिप्पणी गरेकी छन्। इन्डियन फिल्म आदिवासीको बारेमा पनि बोलिन्।
आज एउटा फिल्म लेख्ने लेखक कुकुरले चाहिँ नेपाल भारतको अधीनमा थियो भनेको छ, जो कुरालाई लिएर सरकारले स्टन्ट दिएको छ।
चलचित्र सङ्घका केही व्यक्तिहरूले बालेन शाहलाई उल्टै मुद्दा दायर गर्दा कतै यिनीहरूलाई देशको माया नभएको त होइन।
एउटा नेपालको सार्वभौमिकता, हैन, एउटा स्वाधीनतामा आँच आउने काम गर्छ, हैन, त्यसको लागि म पछि हट्ने छैन।
बालेन शाह भने पछि परेका छैनन्। देशको लागि जे पनि गर्न सक्छु, नेपालको कानुनलाई मान्दिन भन्दै अगाडि बढेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? बालेन शाहको फ्यान हुनुहुन्छ र देशको माया लाग्छ भने कमेन्ट बक्समा गएर मेरो नेपाल लेखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
नेपालका केही भूभागहरू हडप्न खोज्ने यो दलाल, यो भ्रष्टाचारी, यो भारतीय छिमेकी दुश्मन राष्ट्रलाई चाहिँ च्यालेन्ज गर्नुभएको छ।